विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीज्यू, धरान उपमहानगरपालिकाका प्रमुख हर्क राज राईज्यू, त्यसै गरी उपप्रमुख ऐन्द्र विक्रम मेघाज्यू, इटहरी उपनगरपालिकाका उपप्रमुख प्रमुख हेमकर्ण पौडेलज्यू, इनरुवा नगरपालिकाका प्रमुख केदार भण्डारीज्यू, दुबी नगरपालिकाका प्रमुख वेद गच्छदारज्यू, बराह नगरपालिकाका प्रमुख रमेश कार्कीज्यू, धरान उपनगरपालिकाका स्वास्थ्य क्षेत्रमा होस् अन्य विभिन्न क्षेत्रमा काम गरिरहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। सोही क्रममा यो अहिले हामीले एक्सपो गरेर यो क्षेत्रको आर्थिक चलायमान गर्नको निम्ति यो कार्यक्रम गरिरहेको कुरा पनि यहाँलाई अनुरोध गर्दै, आदरणीय मानवजीहरू, स्थानीय उत्पादनको प्रवर्धनका साथै उत्पादक र उपभोक्तालाई एउटै थलोमा भेट गराउन, अर्थतन्त्र चलायमान गराउन तथा नयाँ प्रतिबारे जानकारी दिन एक्सपो तथा महोत्सवको उद्देश्य भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। एक्सपोलाई प्रत्यक्ष खरिद बिक्रीमा लागि मात्र नभई यसलाई व्यावसायिक सम्बन्ध विस्तार गर्ने, व्यावसायिक सम्झौताहरू गर्ने, संयुक्त लगानी आकर्षण गर्ने र व्यावसायिक सहकार्यलाई थालनी गर्ने अवसरको रूपमा लिन हुन समेत आग्रह गर्न चाहन्छु। धरानमा स्तरीय प्रदर्शनी स्थल निर्माणका लागि यस सङ्घले सम्बन्धित निकायमा अनुरोध गर्दा पनि त्यसले मूर्त रूप नपाएको र स्थायी प्रदर्शन तथा नहुँदा स्थानीय उत्पादन प्रवर्धन गर्न कठिनाई भइरहेको म यस कार्यक्रम मार्फत माननीय मन्त्रीज्यू समक्ष जानकारी गराउन चाहन्छु। साथै एक्सपो सञ्चालन गर्ने निकाय धेरै भएको र एक्सपो सञ्चालन गर्ने नाउँमा विकृति बढ्दै गएकोले यसको साख खस्कँदो क्रममा छ। यसको साख बढाउन र व्यवस्थित सञ्चालनको जिम्मेवारी उद्यमी व्यवसायको सङ्घ संस्थालाई मात्र दिन म सम्बन्धित निकायमा अनुरोध समेत गर्न चाहन्छु। नागरिकहरूमा यति बेला आर्थिक समृद्धि, समानतामूलक समाज निर्माण, रोजगारी र समताको पर्खाइमा रहेका छन्। नागरिकहरू असीमित चाहना एकै दिनमा पुरा गर्न कठिन भएको पनि विकास निर्माणमा जुन द्रुत गति आवश्यक थियो त्यसो नहुँदा जनतामा निराश छाएको छ। पछिल्लो समय देखिएको दक्ष युवा शक्तिको पलायन नागरिकहरूको निराशालाई बेलैमा सम्बोधन गर्न नसकिए देश वृद्धहरूको वासस्थलको रूपमा बदलिने सम्भावना देखिएको छ। चिन्ता हामीलाई भएको छ। यसका लागि आयमूलक अर्थतन्त्रलाई उत्पादनमुख बनाउन, स्वदेशमै रोजगारी सिर्जना गर्न तथा सुशासन कायम गराउनको निमित्त राजनैतिक नेतृत्व अलिकति बढी गम्भीर बन्नै पर्ने देखिएको छ। उद्योग व्यवसाय र समक्ष अर्थतन्त्रमै सुस्तता छाएको प्रति यहाँहरू सबैमा जानकारी हुनुहुन्छ, त्यसलाई भोगिरहनु भएको छ। यस परिस्थितिमा एक एक्सपोको आयोजनाबाट थोरै भए पनि उद्योग व्यवसाय र अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने हाम्रो अपेक्षा रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। हाम्रा उद्यमी व्यवसायहरूमा उत्साह छैन, बजारमा माग घटेको छ, आफूले दिएको उधारो उठाउन सकेको छैन। ब्याङ्कबाट ऋण लिएर उद्योग व्यवसाय विस्तार गर्ने, नयाँ उद्योग व्यवसायको सृजना गर्ने कार्यमा निजी क्षेत्रमा त्रास आएको छ। निर्माण क्षेत्रसँग सम्बन्धित उद्योगहरू अत्यन्त थोरै मात्रामा मात्र सञ्चालन गरी जेनतेन टिकिरहेको अवस्था रहेको छ। समग्रमा भन्दा अहिले उद्योग व्यवसाय क्षेत्र धरमराएको छ, अवस्था गम्भीर छ। यो परिस्थितिमा एक्सपोको आयोजनाबाट उद्योग व्यवसायले भोगिरहेको आर्थिक मन्दी, उद्योग व्यवसायमा देखिएको शिथिलतालाई केही मात्रामा भए पनि चलायमान बनाउन निम्ति सहयोग पुग्ने हामीले ठानेका छौँ। देशले नयाँ संविधान पाई सबै तहमा दोस्रो सरकार निर्माण प्रक्रिया समेत सम्पन्न भएको भए तापनि आर्थिक स्थितिको वातावरण सिर्जना भएको हामीले महसुस गर्न सकेका छैनौँ। आर्थिक क्रान्ति एवं आर्थिक समृद्धिको बाटोमा लाग्ने अवस्थाको सङ्केत हालसम्म देखिएको छैन। तसर्थ आर्थिक समृद्धिका लागि नेपाल सरकार, सम्पूर्ण राजनीतिक दलहरू, सबै तहका राजनीतिक जनप्रतिनिधिहरू, नागरिक समाज तथा आम समुदायमा आर्थिक विकासका लागि अब एजेन्डा देशको समग्र विकास आर्थिक समृद्धिबाट मात्र भन्ने साझा अवधारणा बनाई अनुरोध गर्न चाहन्छु। धार्मिक पर्यटकीय क्षेत्रलाई परिचित गराउन पर्यटन प्रवर्धनका लागि प्रख्यात विष्णुपादुका बराह क्षेत्र, पाँचकन्या रामधुनी क्षेत्रलाई जोड्ने र सम्पर्क स्थापित गर्ने लिङ्क रोडको रूपमा धार्मिक पर्यटकीय मार्गको रूपमा योजना विकासका लागि आवश्यक सहयोगका साथै धरान बजारको विकासका लागि हाल चर्चामा रहेको धरान सुरुङ मार्ग, निर्माणाधीन अवस्थामा रहेको तमोर कोरिडोर मार्ग र मदन भण्डारी राजमार्गको निर्माण कार्य प्राथमिकताका साथ सञ्चालनका लागि विशेष पहल गर्न आजको प्रमुख अतिथिज्यू समक्ष म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू तथा उपस्थित महानुभावज्यूहरू, धरानको पर्यटनको उत्कृष्ट गन्तव्य धार्मिक पर्यटन नै हो र आधार पनि यही हो। अहिलेसम्मका पर्यटकहरूलाई विश्लेषण गर्दा लाखौँ पर्यटकहरू यही क्षेत्रले आकर्षित गरेको छ। धार्मिक पर्यटक माला क्षेत्र, विजयपुर क्षेत्र आउने गर्छन्। विजयपुर क्षेत्रलाई शास्त्रमा रुद्राक्षकरण अर्थात् रुद्राक्ष भएको जङ्गलको रूपमा दर्शाइएको छ। भगवान शिवको आँसुबाट उम्रेको रुद्राक्ष साक्षात् भगवानको रूप हो भन्ने विश्वास विश्व बजारमा लागिएमा करोडौँ हिन्दूहरू यो क्षेत्रको भ्रमण र रुद्राक्ष खरिद गर्न आउनेछन्। यसको प्रवर्धन तथा विकासका लागि कार्य गर्नुपर्ने आवश्यक छ। त्यसै गरी धरान बहुभाषी बहुजाति सहर भए पनि पछिल्लो समयमा जनजातिहरूको बाहुल्यता बोकेको सहर हो। तसर्थ जनजातिहरूका सांस्कृतिक रहनसहनदेखि तिनका चाडपर्व, वेशभूषा र भोजन आदि सांस्कृतिक पर्यटकका अरू उत्पादन हुन्। लिम्बूको धान नाच, च्याम्रुङ नाच, राईको चण्डी नाच, नेवारको लाखे नाच पर्यटकका लागि प्रमुख आकर्षण हुन सक्छ। यी हाम्रा सांस्कृतिक सम्पदालाई संरक्षण गर्दै सांस्कृतिक पर्यटनको रूपमा रूपान्तरण गर्न धरान नगरको विकासको लागि अनुरोध गर्न चाहन्छु। धरानलाई गुणात्मक शिक्षा प्रदान गर्ने थलोको रूपमा थप विकसित गरी धरानमा रहेको केन्द्रीय प्रविधि क्याम्पस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, इन्जिनियरिङ कलेज, सांस्कृतिक विश्वविद्यालय स्तरोन्नति गरी धरानलाई शिक्षा आर्जनको उत्कृष्ट गन्तव्य बनाउन सकिनेछ। धरान क्षेत्रमा रहेको चारकोसी जङ्गल, सामुदायिक वन, यसभित्र रहेको पार्क अनि धरान नगरपालिकाले बनाउँदै गरेको सप्तरङ्गी पार्क, सल्जु जलाधार क्षेत्र, पञ्चकन्या जङ्गल क्षेत्र र त्यहाँ रहेको भत्तापुङ्गे राजाको दरबार पर्यटनका लागि आकर्षण हुन सक्छन्। धरानदेखि भेटघाटसम्मको विविधतालाई तमोर भ्याली र यसको जलाधार क्षेत्र थप आकर्षण हुन्। यसको विकासका लागि मान्यज्यू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। धरान खेल प्रेमी र खेलाडी उत्पादन गर्ने सहर पनि हो। खेल र खेलाडीप्रति धरानको अगाध प्रेम छ। तसर्थ धरानमा अन्तर्राष्ट्रिय खेल खेलाउन सक्ने पूर्वाधार तयार भइरहेको र स्तरीय गल्फ कोर्ट, बुढासुबा गोल्ड कपलाई स्तरोन्नतिका लागि आवश्यक कार्य गर्नु अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावजीहरू, मुलुकको अर्थतन्त्र जटिल मोडमा रहेको छ। सबै राजनैतिक दलहरू साझा एजेन्डा बनाएर सुधार नभए दुर्घटना हुन सक्ने सम्भावना देखिएको छ। सरकार र राजनैतिक दलहरू अब पनि संवेदनशील नहुने हो भने स्वदेशी र विदेशी लगानी हुन नसक्ने अवस्था रहेको छ। सबै क्षेत्र मिलेर अर्थतन्त्रको जटिलतालाई समाधान पहल नहुने हो भने निजी क्षेत्र लगानी बढाउन नभई कसरी व्यवसायबाट बाहिरिने भन्ने बाटो खोज्न अवस्था आएको छ। यसमा सबैले ध्यान पुर्याउन आवश्यक छ। हामी उद्यमी व्यवसायहरू उत्साह छैन, बजारमा माग घटेको छ र आफूले दिएको उधारो उठाउन सकेका छैनन्। ब्याङ्कबाट ऋण लिएर उद्योग व्यवसाय विस्तार गर्ने, नयाँ उद्योग व्यवसायको सिर्जना गर्ने कार्यमा हामी डराइरहेका छौँ र समग्रमा भन्दा अहिले उद्योग व्यवसाय क्षेत्र धर्मराएको अवस्था छ। अहिले निजी क्षेत्रमा समस्या आउँदा समाधानको उपाय खोजी हुनुपर्नेमा सरकारभित्र पनि अन्तर निकाय समन्वयको अभाव हुँदा अझ समस्या बल्झिँदै गएको छ। सरकारी निकायहरू सबैले राम्रो काम गरेको भनिरहनु भएको छ, तर नतिजा सकारात्मक आएको छैन। उद्योग व्यवसाय र समन्वय अर्थतन्त्रमा सुस्त छाएको छ अवस्था। यो एक्सपोको आयोजनाबाट थोरै भए पनि उद्योग व्यवसाय र अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने हामीले महसुस गरेका छौँ। एक्सपो प्रदर्शनीलाई विश्वभरि नै व्यापार प्रवर्धनको एक सशक्त एवं प्रभावकारी माध्यमको रूपमा लिइन्छ। यो क्रेता विक्रेता लगानीकर्ताहरूलाई एकै थलोमा भेला गराउने, व्यावसायिक कौशल आदान प्रदान गर्ने दरिलो माध्यम पनि हो। यस्ता कार्यक्रमले उत्पादन विधि विविध उत्पादकहरूको चाहना, पहिचान, उत्पादन तथा सेवालाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा समेत सहयोग पुर्याउने हाम्रो विश्वास रहेको छ। मोरङ सुनसरी औद्योगिक कोरिडोरमा उत्पादनमूलक उद्योगको विकासका लागि स्थानीय तह र निजी क्षेत्रमा बीचमा सहकार्य गर्न सकिने क्षेत्रहरू धेरै रहेका छन्। उद्योगको विकासका लागि कच्चा पदार्थ, दक्ष श्रम शक्तिको आपूर्ति, प्रशोधन र आन्तरिक र बाह्य बजार विस्तार, उत्पादनको प्रतिस्पर्धी क्षमता विकासका माध्यमबाट आर्थिक गतिविधि बढ्ने र त्यसबाट मुलुकको आर्थिक विकासका सहयोग हामीले विश्वास गरेका छौँ। र यसका लागि कृषिका उद्योगहरू व्यापार पर्यटनसँग जोडेर मूल्य श्रृङ्खला विस्तार गर्ने प्रदेश र तथा स्थानीय सरकार निजी क्षेत्रबीच सहकार्य बढाउनु पर्ने विषयमा विशेष जोड दिन चाहन्छु। र यसका लागि उद्योग विकास र वातावरण संरक्षण सवालमा सरकार र निजी क्षेत्रबीचको बुझाइलाई समान हुनुपर्दछ भन्ने कुरा म जाहेर गर्न चाहन्छु। औद्योगिक वातावरण निर्माणका लागि राजस्वका दर र दायरा निर्धारण, निर्यात सम्भाव्यता भएका वस्तुहरूको उत्पादन र बजारीकरण, पर्यटन सेवा र सुरक्षाको विस्तार, स्थानीय कच्चा पदार्थमा आधारित उद्योगको प्रवर्धन लगायतका विषयमा बृहत्तर सहकार्य र साझेदारी हुनै पर्दछ, जसको अभाव देखिएको छ। आदरणीय प्रमुख अतिथिज्यू तथा उपस्थित महानुभावहरू, धरान पुरानो सहर भए तापनि सरकारको नजर धरान पछि परेको छ। धरानमा सङ्घीय सरकार तथा प्रदेश सरकारले संरक्षण तथा प्रवर्धन नगर्ने हो भने यो सहरको आफ्नो पहिचान गुमाउने निश्चित पाएछ। तसर्थ यो सहरको विकासका लागि माननीय उप प्रधानमन्त्रीज्यूले उल्लेखनीय कार्य गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यो सहरको विकासका लागि तत्कालीन रूपमा गर्नुपर्ने केही कार्यहरू माननीयज्यू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। धरानको विकासमा कोसे ढुङ्गा साबित हुने धरान प्रदर्शनी स्थल निर्माण र धरान औद्योगिक ग्राम निर्माणका लागि सम्बन्धित पक्ष तत्परताका साथ लागि पर्न हार्दिक आग्रह गर्दै यसका लागि सुनसरी उद्योग व्यवसाय सङ्घ सहयोग गर्न तत्पर रहेको जानकारी समेत यसै कार्यक्रममा जानकारी गराउन चाहन्छु। चीन र भारत जोड्ने सबैभन्दा नजिक दूरी रहेको जोगबनी केमाथानका सडक निर्माण चाँडोभन्दा चाँडो सम्पन्न गरी चीन भारत प्रवेशद्वारको रूपमा स्तरोन्नति हुने र यस क्षेत्रको आर्थिक कारोबारमा उल्लेखनीय वृद्धि हुने हामीले विश्वास लिएका छौँ। र यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हालैको चीन भ्रमणमा यस विषयले प्राथमिकता पाएकोमा हामी अत्यन्तै खुसी भएका छौँ। नेपाल चीन तथा चीन भारत बीचको यही मार्गबाट हुने व्यापार सहजीकरण एवं व्यवस्थित मार्ग कार्यका लागि तराई र पहाडी सङ्गमको स्थलमा रहेको तथा विगत वर्षदेखि नै व्यापारिक हबको रूपमा रहेको धरानमा सुक्खा बन्दरगाह निर्माणका लागि माननीय उप प्रधानमन्त्री समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माणाधीन अवस्थामा रहेको अमर कोरिडोर मार्ग र मदन भण्डारी राजमार्गको निर्माण कार्य प्राथमिकताका साथ सञ्चालनका लागि सम्बन्धित निकायमा विशेष पहल गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। धरान खेल प्रेमी र खेलाडी उत्पादन गर्ने सहर पनि हो। खेल र खेलाडीप्रति धरानको अगाध प्रेम छ। तसर्थ धरानमा अन्तर्राष्ट्रिय खेल खेलाउन सक्ने पूर्वाधार तयार भइरहेको र स्तरीय गल्फ कोर्ट बुढासुबा गोल्ड कपलाई स्तरोन्नतिका लागि आवश्यक कार्य गर्न अनुरोध पनि गर्न चाहन्छु। धरान नगरमा सडकको योजना बनाउन पूर्व र पश्चिमका सिमानाहरू छुने गरी चक्रपथ तथा चौडा सडकको निर्माण गर्ने योजनाका लागि विशेष आग्रह गर्न चाहन्छु। धरान बजारको विकासका लागि हाल चर्चामा रहेको धरान सुरुङ मार्ग, निर्माणाधीन अवस्थामा रहेको तमोर कोरिडोर मार्ग र मदन भण्डारी राजमार्गको निर्माण कार्य प्राथमिकताका साथ सञ्चालनका लागि विशेष पहल गर्न सम्बन्धित निकायमा हार्दिक अनुरोध गर्दछौँ। धरान सहरको गहनाको रूपमा रहेको धरान सभागृह मर्मतको अभाव मृत प्राय रूपमा रहेको छ। यसको सम्वर्धनका लागि आवश्यक कार्य गर्न हुन माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू समक्ष म विशेष आग्रह गर्न चाहन्छु। धरानमा सञ्चालन गर्न सकिने ठुला आयोजनाको सम्भाव्यता अध्ययन र आयोजनाको निर्माणका विशेष ध्यान दिनुहुन उप प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यू लगायत सम्पूर्ण राजनीतिक दलहरूलाई पनि यसलाई ध्यान पुर्याइदिनु हुनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, यो धरान एक्सपोमा हामीले 150वटा स्टलहरूको स्थापना गरेका छौँ भने यसमा विभिन्न कृषि क्षेत्रमा साना साना उद्योगदेखि ठुला ठुला उद्योगहरू र विभिन्न होटल व्यवसाय गरिरहेका होटल व्यवसायहरू चलेर जम्मा 150वटा स्टलहरू रहेको यहाँ जानकारी गराउन चाहन्छु भने हामीले यो एक्सपोभरि दैनिक रूपमा निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरेका छौँ। दसैँ दिनसम्म हाम्रो प्रत्येक दिन नयाँ नयाँ स्वास्थ्य शिविर पनि सञ्चालन हुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु भने यो एक्सपोलाई सफल पार्दैन हुनको निम्ति सुनसरी उद्योग सङ्घले आयोजना गरे तापनि समग्र यो धरानवासीहरूको, सम्पूर्ण धरानीहरूको मात्र नभई यस क्षेत्रमा रहेका सम्पूर्ण व्यवसायहरूको पनि जिम्मेवारी रहेको हुँदाखेरि यसलाई सफल बनाउनको निम्ति हार्दिक सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रममा उपस्थित उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, माननीयज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक हार्दिक स्वागत गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।